नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी शिक्षाका विविध पाटोहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँहरूलाई दिँदै आइरहेका छौँ। गत चैतको मध्यतिर जसरी नेपाल शिक्षक महासंघले शिक्षा ऐन जारी हुनुपर्छ भनेर सडक आन्दोलनमा उत्रियो र त्यो सँगसँगै 29औं दिनपछि वैशाख 17 गते सरकारसँग जसरी 9 बुँदे सहमति भयो, त्यो सँगसँगै शिक्षकहरू पनि सामुदायिक विद्यालयमा पठन पाठनका लागि, नियमित पठन पाठनका लागि फर्किएको अवस्था छ। तर त्यति नै बेला यति बेला भने नेपाल विद्यालय कर्मचारी परिषदले भने आपत्ति जनाएको अवस्था छ। जति पनि शिक्षकका मागहरू त सम्बोधन भए, तर जसरी कर्मचारीहरूका मागहरू सम्बोधन हुनुपर्ने त्यसमा चाहिँ शिक्षक महासङ्घले नै कहीँ न कहीँ चाहिँ हामीलाई चाहिँ एउटा भर्याङको रूपमा चाहिँ प्रयोग गर्यो, तर हाम्रा मागहरू चाहिँ सम्बोधन भएन भनेर उहाँहरू यति बेला आन्दोलनमा उत्रिरहनु भएको अवस्था पनि छ भने सामुदायिक विद्यालयमा उहाँहरूले कालो पट्टी बाँधेर शान्तिपूर्ण तवरले एउटा भनौँ विरोध पनि जनाइरहनु भएको अवस्था छ। के कस्ता मागले गर्दा, कुन कुरामा गर्दा उहाँले असन्तुष्टि जनाउनु भयो, यसै विषयसँग केन्द्रित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारी हुनुहुन्छ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा म उहाँसँग कुराकानी गर्नेछु। कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
हजुर नमस्ते। जसरी पछिल्लो समय भनौँ वैशाख 17 गते 29औं दिन भनौँ होइन, नेपाल शिक्षक महासंघ र सरकार बीचमा सहमति भयो, 9 बुँदे सहमति भयो। त्यसमा यहाँहरूले पनि आन्दोलनमा त निरन्तर रूपमा एकबद्धता जनाइ पनि रहनु भएको अवस्था थियो नि त होइन?
एकदमै एकदमै महासङ्घको आबद्ध घटकको संस्था पनि हो।
र यहाँहरू त आबद्ध घटकको संस्थाको रूपमा पनि हुनुहुन्छ र कहाँनिर गएर चाहिँ असन्तुष्टि चाहिँ भनौँ न एउटा चुल्यो यहाँहरूको चाहिँ असन्तुष्टि?
हजुर, यस्तो छ, अब हामीले महासङ्घबाट जुन एकजना 4 सदस्यीय एउटा संवाद समिति बनाएको थियो, त्यो वार्ता समिति पनि होइन र तपाईँहरूले मिडियाहरूले पनि योभन्दा अगाडि जानकारी पनि पाउनु भएको थियो। त्यो वार्ता समिति नभइकन संवाद समिति बनाएको थियो। त्यो चाहिँ मध्यस्थकर्ताको काम गर्ने नेपाल शिक्षक महासङ्घको पदाधिकारी अध्यक्ष मण्डलहरू सहितको टिमलाई र यता नेपाल सरकारबाट भएका कुरालाई त्यो टिममा लिएर आएर उहाँहरूले यो भयो, हामीले यो बुझायौँ भनेर होइन छलफल गर्ने एउटा चाहिँ माध्यमको बाटो मात्रै बनाएका थियौँ। झन्डै झन्डै 3-4 दिनसम्म त्यो समिति, संवाद समितिले निरन्तर आफ्नो प्रयास जारी राख्यो र 14 गते नै त्यो समितिलाई हामीले राष्ट्रिय समितिको बैठकबाटै डिजर्भ गऱ्यौँ होइन। किन अब भयो कि माननीय विद्या भट्टराईज्यूको त्यो राजीनामा आयो होइन, त्यसपछि हामीले त्यो समितिलाई डिजर्भ गरेका थियौँ। र त्यसपछि चाहिँ आदरणीय लक्ष्मीकृष्ण सुवेदी महासङ्घका अध्यक्षज्यूको नेतृत्वमा वार्ता टोली नभइकन त्यस्तै संवाद टोली छलफल गर्नका लागि पठाउने भन्ने सबैको सहमति भएपछि निरन्तर जानुभयो। 2-3 दिन 3-4 दिनसम्म लगातार जानुभयो र त्यसमा चाहिँ हामीले 13 गते नै हामीले एउटा चाहिँ 9 बुँदे एउटा चाहिँ मागपत्र
सहमतिको एउटा खाका जस्तो तयार भइसकेको अवस्था थियो।
खाका नेपाल सरकारले मन्त्री परिषदबाट गर्नुपर्ने निर्णयको 9 बुँदे हामीले चाहिँ खाका बनाएका थियौँ। र त्यो खाकामा चाहिँ खास गरेर विद्यालय कर्मचारीको हकमा विद्यालय सहयोगी कर्मचारी नेपाल सरकारको कार्यालय सहयोगी सरहको 26,082 रुपियाँ दिने होइन माग गर्ने र लेखापाल खर्दा सरहको 32,902 रुपियाँ माग गर्ने भनेर निर्णय नै गरायौँ, हाम्रो महासङ्घको निर्णय भयो। र त्यो लिएर गइसकेपछि उहाँहरू संवाद गर्नुभयो, छलफल गर्नुभयो होइन। अब 1-2 दिन अगाडिसम्म हामीलाई पनि छलफल गराउने गर्ने त्यो वातावरण बन्यो। तर पछिल्लो समय जुन त्यो 17 गते भइसकेपछि 16 गते उहाँहरूले एउटा चाहिँ सहमति गरिसक्नु भएको रहेछ।
त्यसबारेमा चाहिँ यहाँहरू अनभिज्ञ हुनुहुन्थ्यो।
हामी एकदम अनभिज्ञ, कुनै कुरै थाहा छैन। र त्यो 9 बुँदेमा, त्यो 9 बुँदे पनि मैले तपाईँको 17 गते राति 8 बजे मात्रै, त्यो पनि त्यो वार्ता भनेर बोलाएको भित्र साथी राख्नलाई लिएर गएको चाहिँ हामीलाई पनि थाहा भएन होइन। साथी राखेर त्यही भएर अहिले लक्ष्मी सरले भनिरहनु भएको छ नि त मिडियामा, गङ्गाजी पनि हुनुहुन्थ्यो, अनि गङ्गाजीले भनेको कुरामा उहाँहरू अडान त राख्नु भएन, त्यो त झुट अपवाह फैलाउने काम भयो नि त।
यहाँले भन्नुभयो जस्तै काहीँ न काहीँ महासङ्घले चाहिँ यहाँहरूमाथि भनौँ अलिकति धोका दिएको अवस्था हो।
एकदमै एकदमै आघात पुऱ्याएको होइन भने तपाईँको अरू कुरामा अडान राख्न सक्ने शिक्षकका ग्रेडका कुराहरू फेरि हामीलाई शिक्षकले पाउनुभयो भन्ने कुरामा हाम्रो चिन्ताको विषय पनि होइन, आपत्ति छैन।
आपत्ति छैन त्यसमा।
किन आपत्ति हुनु? ट्रेड युनियन कर्मी हो नि त, होइन? अनि ट्रेड युनियन जुन चाहिँ मुभमेन्टबाट आन्दोलन गरेर थप सेवा सुविधा हुन्छ भने त त्यसमा कुनै आपत्तिको विषय छैन, त्यसलाई स्वागत गरेका छौँ, त्यसलाई एकदमै हाम्रो राष्ट्रिय समितिले स्वागत गर्छ।
त्यसलाई स्वागत गर्नु पर्यो।
तर सँगसँगै सहपाठी, सँगसँगै सहयात्री भएर हिँडेका विद्यालय कर्मचारीको मागमा अडान राख्न नसक्नु कसको गल्ती हो त? गंगाराम तिवारीको गल्ती हो या त्यो समितिको गल्ती हो? र गंगाराम तिवारी त्यो वार्ताको दिनमा पनि हुँदै हुन्न भन्दै गर्दाखेरि उहाँहरूलाई मन्त्री स्तर निर्णय गराउन हतार भयो त्यो दिन। हेर्नुहोस्, भनेपछि उहाँहरूले हेर्ने दृष्टि नै फरक छ। मुखले मिठो बोल्दा त भएन नि त, मुखले बोलेर पेट त भरिन्न, होइन? मुखमा खाना हाल्यो भने पेट भरिन्छ नि त। त्यस्तो अवस्थामा जुन निर्णय अडान राख्न पर्ने हो, होइन, त्यो चाहिँ त्यो समितिले अडान राखेन। नराखेको कारण अहिले हामी चाहिँ यो आन्दोलनमा हामी जान बाध्य भएका छौँ। र यसमा चाहिँ गल्ती चाहिँ ठुलो गल्ती भएको छ। तपाईँ आफै विश्वास गर्नु, आफै विश्लेषण गर्नुहोस्। शिक्षकका मागलाई सम्बोधन गर्न सरकार स्वीकार्ने अनि कर्मचारीका, विद्यालय कर्मचारीका मागलाई सरकारले नस्वीकार्ने भन्ने कहीँ हुन्छ?
यहाँले भन्नुभयो जस्तै जसरी सरकारसँग नेपाल शिक्षक महासंघले आन्दोलन गर्दा गर्दै पनि आफ्नो सहमतिका लागि अगाडि बढाउँदै गर्दा यहाँहरू पनि जानुभयो, तर यहाँलाई चाहिँ एउटा कठपुतलीको रूपमा मात्रै लगियो।
एकदम हामीलाई तपाईँको त्यो यो एउटा साक्षीका रूपमा, होइन, अब त्यहाँ मिडियाहरूले देखाइसकेपछि त यो पनि थियो भन्ने त आयो नि त, होइन? म कति बोलेँ, कति झगडा गरेँ त्यो त मलाई नै थाहा हुन्छ र त्यहाँको अध्यक्ष मण्डलका साथीहरूलाई पनि थाहा छ गंगाराम तिवारी कतिको झगडा गर्यो, कतिको अडान राख्यो, होइन? ती कुरामा अडान राखिसकेपछि अध्यक्षले चाहिँ होइन ल अहिले रोकौँ न त, के बिग्रिएको थियो? 17 गतेलाई 18 गते 21 गते कक्षा 12 को परीक्षा थियो, भर्ना अभियान पनि रोकिराखेका थियौँ, होइन? ती सबै कुरालाई एक दिनले के बिगार्थ्यो? मेरो भनाइ यो हो, एक दिनले त केही बिगार्दैन। बिहान 18 गते बिहान राति नै बसेर 1 घन्टा हामी छलफल गरेर संवाद गरेर ल अब यसो गरौँ न त, यसरी यसरी जान पर्ने भयो, होइन भनेर मन्त्रीसँग बार्गेनिङ गर्ने ठाउँमा हामीलाई किन नराख्ने? उहाँहरूले आफ्नो मागलाई बार्गेनिङ गरेर पास गराउने अनि कर्मचारीका मागलाई चाहिँ सम्बोधनै नगराउने, यो त हेला भयो नि त, होइन? यो फेरि अहिलेदेखिको यो होइन कि विगत लामो समयदेखि शिक्षकले कर्मचारीलाई दबाएर राख्ने।
मैले यहीँनिर जोड्न चाहेँ, जस्तै यहाँले भन्नुभयो जस्तै विगत लामो समयदेखि नै भनौँ जसरी शिक्षक र कर्मचारीहरू बिचमा नै मतभेदको अवस्था छ, एउटा भनौँ कर्मचारीहरू चाहिँ विभेद जस्तो महसुस पनि गरिरहेका छन्, तर त्यो बेलामा चाहिँ नबोलेर आज जब एउटा सहमति भइसकेपछि यहाँहरू अगाडि आउनुको कारण चाहिँ के हो फेरि?
एकदम नै सहमति कसले गरेको त? मैले गरेको हो र? मैले कहाँनिर के कुरामा सहमति जनाएको छु? सहमति जनाएको भए विरोध किन गर्थेँ होला, होइन? विरोध किन गर्थेँ त मैले? त्यो दिन पनि विरोध जनाएको छु। त्यो मन्त्री रमेश लेखक गृहमन्त्री अनि शिक्षा मन्त्री महेश बर्तौला नेकपा एमालेको प्रमुख सचेतक, नेपाली काङ्ग्रेसको प्रमुख सचेतक श्याम घिमिरे अनि सचिवज्यू सबै त्यही हुनु, त्यही विरोध जनाएको छु मैले। अहिले पनि तपाईँहरूले मन्त्रीलाई गङ्गा त्यो कर्मचारी परिषदको अध्यक्षले विरोध जनाएको हो किन भने ती मन्त्रीलाई सोध्नु त, उहाँहरूबाट के आउँछ कुरा? उहाँहरूले ढाँट्नु न नैतिकता।
भनेपछि यहाँले एउटा नेतृत्वको हिसाबले चाहिँ जो भनौँ जुन एउटा मागहरू राख्नु भएको छ त्यसको लागि चाहिँ यहाँ एकदम निरन्तर रूपमा चाहिँ लागिरहनु भएको छ।
म एकदम कटिबद्ध छु, किनभने म चाहिँ यो भएन भनेर बाहिर निकाल्नेवाला थिएँ, होइन? त्यो भएन भन्ने अवसरै दिएन। महासङ्घको जुन त्यो नेतृत्व मण्डल छ, त्यो नेतृत्व मण्डल जुन 4 सदस्य बनाएर गएको थियो अध्यक्ष सहितको टिम, त्यसले चाहिँ त्यो मौकै दिएन। भनेपछि त कर्मचारीलाई सिधै तपाईँको जे गरे पनि हुन्छ, होइन, यिनीहरू त मानिहाल्छन् नि भन्ने बाहेक अरू त उहाँहरूको त्यो मन मस्तिष्कमा त केही पनि रहेनछ। त्यसो हुँदाखेरि त्यसको बावजुद उहाँहरूले गरेको गल्तीको बावजुद उहाँहरूलाई पश्चाताप दिलाउने गरी हामी अगाडि बढ्छौँ।
यहाँले भन्नुभयो जस्तै जसरी 9 बुँदे सहमति भयो, तर त्यसमा त कर्मचारीका केही न केही मागहरू त सम्बोधन भएको अवस्था पनि त होला नि त फेरि।
नै अब एउटा बुँदामा त्यसलाई फेरि हामीले अस्वीकार गर्ने कुरा हुँदैन, एकदम सहज स्वीकार्छौँ, होइन? एउटा बुँदामा विद्यालयका शिक्षक र कर्मचारीको निजामती अस्पतालमा, होइन, सहुलियतपूर्ण यो उपचारको व्यवस्था गरिनेछ भन्ने कुरामा त्यो राम्रो विषय छ। अब मुख्य कुरो तपाईँले खानै नपाएपछि, होइन, खानै नपाएपछि त बिरामी हुने कहिले हो, होइन, हस्पिटल जाने कहिले हो?
पहिला त घरमा आफ्ना बालबच्चालाई खानेकुरामा
सुरुमा चाहिँ आर्थिक जुन एउटा भार छ, आर्थिक कुरा चाहिँ त्यो समस्या समाधान हुनु पर्यो।
हो हामीले चाहिँ मुख्य कुरो त्यही नै भनेको थियौँ, यो कुरामा अडान नछोड्नु होला है, अडान नछोड्नु होला भन्दा भएन भने भन्नु होला, हामी जान्छौँ। जबकि त्यसको अर्को दिन पनि त्यो वार्ताको बिहान पनि मैले अर्थमन्त्रीज्यूसँग समय लिएर जाम भनेको छु, मान्नु भएन उहाँहरू। हेर्नुहोस् अब कहाँसम्मको त्यो उहाँहरूको त्यो तपाईँको विभेद गर्ने र उहाँहरूको त्यो सोच कहाँसम्मको, त्यो विद्यालय कर्मचारीले सेवा सुविधा पाउने हो भन्ने विषयमा उहाँहरू एकदमै तपाईँको आत्तिनु भयो कि जस्तो लाग्छ कि मलाई त अहिले पक्का आत्तिनु भयो। किनभने अब कर्मचारीले अहिले त तपाईँको सामान्य पारिश्रमिकमा सामान्य एकदमै झिनो अनुदानमा चाहिँ काम गर्नुभएको छ, अनि सेवा सुविधा सुनिश्चित भइसकेपछि हामीलाई त टेर्दैन कि कर्मचारीहरूले भन्ने चिन्ता हो कि के हो, त्यो पनि हुनसक्छ क्या।
त्यो पनि हुन सक्छ नि त कहीँ न कहीँ।
किनभने शिक्षकले शिक्षकलाई टेर्दैन नि त, टेर्छ? टेर्दै टेर्दैन। किनभने मावि पनि शिक्षक हो, प्रावि पनि शिक्षक हो। माध्यमिक पढाउनेले माध्यमिक सरको सुविधा खाला, प्रावि खानेले प्राविको सुविधा खान्छ। तर त्यो हकमा त हामी त कर्मचारीको हकमा त छैन त्यो सुविधा। त्यसो हुँदाखेरि उहाँलाई त्यो चिन्ता होला, कर्मचारीले सेवा सुविधा पायो भने हामीलाई टेर्दैनन् कि भन्ने चिन्ता पनि हुनसक्छ। हेर्नुहोस्, त्यसो त यस्तो छ भने किन सँगसँगै हामीलाई लिएर हिँड्ने, किन सँगसँगै बाध्य बनाउने लिएर हिँड्नलाई, होइन? ल तिमीहरू चाहिँदैन भनेर भनिदिनुहोस् नि त।
महासङ्घले काहीँ न कहीँ जसरी यहाँहरूलाई चाहिँ अगाडि लिएर जानुभयो, आफ्नो माग भनौँ आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ परिचालन गर्नुभयो जस्तो अनुभूति चाहिँ यहाँले गर्नुभएको।
नै शिक्षकहरूको सेवा सुविधा पाउनु भयो भन्ने विषय मैले अहिले पनि भने, पाउनु भयो भन्ने विषयमा संस्थागत हिसाबले र गंगाराम तिवारी व्यक्तिगत हिसाबले कुनै आपत्ति छैन। तर त्यही शिक्षकले सुविधा पाउँदै गर्दा सँगसँगै सहयात्री भएर काम गर्ने, विद्यालयमा काम गर्ने एकदम शोषित पीडित, वर्षौँदेखि पीडित भएका कर्मचारीको सेवा सुविधामा अडान गर्न नसक्नु कसको गल्ती हो? त्यो नेतृत्वको गल्ती होइन।
त्यसमा त यहाँहरू पनि फेरि आफै चुक्नु भयो कि?
कहाँनिर चुकेको भए म किन यसरी बाहिर आउँछु? चुकेको भए त तपाईँको समीक्षा मिटिङमा मैले मेरो भिडियो पनि हेर्नुभयो होला, होइन? मैले के गरेको थिएँ भन्ने कुरा प्रश्न पार्नुहोस्, सबै कर्मचारीलाई प्रश्न पार्नुहोस्, मैले गरेको गल्ती हो कि तपाईँले गरेको गल्ती हो भनेर मैले त्यही मासमा भनेको छु, होइन? अनि उहाँले तपाईँको विभिन्न बहानाबाजी बनाएर, होइन, लामो वृत्तान्त सुनाउन लाग्नुभयो, कर्मचारीबाट आक्रोश भयो। हुनु स्वाभाविक हो नि त, होइन? तपाईँको के अरे आफ्ना माग मुद्दालाई सम्बोधन गराउने अनि कर्मचारीका माग मुद्दालाई यो तपाईँको सुविधा गराउनुपर्छ भन्ने विषयमा अडान लिन नसक्ने त स्वाभाविक प्रश्नै छ, त्यसमा त कुनै दुई मत छैन। त्यसो हुँदाखेरि उहाँले प्रश्न पार्न नसक्नु, अहिले पनि मिडियामा यो कारणले मैले सकिनँ भन्न सक्नु पर्दैन, खै बोलेको? हामी जस्तो आउनु पर्ने, खुलेर आउन सक्नुपर्छ कि। लक्ष्मीकिशोर सुवेदी महासङ्घको अध्यक्ष र मलाई राख्नुहोस् कुनै बेला, अनि हेरौँ त्यति बेला, होइन?
यहाँ तयार हुनुहुन्छ।
म कुनै पनि बेला म तयार छु। र उहाँले बोलेका कुरा र मैले बोलेका कुराहरू के के बोलेँ मैले त्यहाँ, उहाँहरूले के के सुन्नु भएन, होइन? त्यो चारैजना टिमलाई राखेर कुरा गर्न म तयारी छु।
अहिले नेपाल विद्यालय कर्मचारी परिषदले राखेका मुख्य असन्तुष्टि जनाएका र राखेका मागहरू चाहिँ के के हुन् सरकार समक्ष?
अब मुख्य कुरा त तपाईँको अब अहिले पनि भने पटक पटक भनिरहेको छु मैले, खाना नपाएकालाई खाने सुविधा, तलबमानको कुरा गराउनु पर्छ।
तलमानको कुरा भयो, अनि यहाँले बिदा कटौतीको पनि कुरा गर्नुभएको छ।
अब तपाईँको बिदा कटौतीको कुरा, बिदा जस्तै हामी वर्षभरि काम गऱ्यौँ भने 12 दिन हाम्रो बिदा सञ्चित हुन्छ, बिरामी बिदा, होइन? अनि सबैको बिदा सञ्चित हुने, अनि सँगसँगै काम गर्ने कर्मचारीको बिदा सञ्चित नहुने, अनि कस्तो त निर्णय गर्न मानेको त महासङ्घको अध्यक्ष भएर के सोचेको, होइन? कुन नैतिकताका आधारमा सहमति गरेको होला?
दुर्गममा जो कर्मचारी खटिनु भएको छ उहाँहरूको पनि सेवा सुविधा भर्नाको कुराहरू छ
अनि दुर्गममा शिक्षक मात्रै हुनुहुन्छ र कर्मचारी हुनुहुन्न?
पनि छन्।
विद्यालय छ, कर्मचारी पनि त होला, उहाँहरूलाई सुविधा चाहिँदैन। के नैतिकताका आधारमा त्यो सहमति गरेको मैले बुझ्नै सकेको छैन। अनि उहाँले के नैतिकताको प्रश्न पार्न सक्नुहुन्छ त? छ केही आधार छ? केही पनि छैन उहाँसँग। त्यही भएर लुकी लुकी भाग्नु भएको छ। हेर्नुहोस्,
यहाँले भनेपछि नेपाल महासङ्घ शिक्षक महासङ्घका अध्यक्षज्यू जो हुनुहुन्छ उहाँ चाहिँ अहिले भनेपछि यहाँहरूसँग संवाद गर्न पनि तयार नभएको अवस्था।
उहाँ के आधारमा संवाद गर्नुहुन्छ? उहाँ त लाज लाग्छ, है? लाज लाग्नु स्वाभाविक हो नि त। किन सँगसँगै हिँडेको छु, सँगसँगै बसेको छु, सँगसँगै उहाँको घरमा खाना खान्छु, मैले खान्थेँ, होइन? फेरि व्यक्तिगत हिसाबले मैले उहाँलाई आक्षेप लाउनु कुनै छैन, संस्थाको अध्यक्षको हिसाबले, होइन, संस्थाको अध्यक्षको हैसियतले उहाँले गर्न पर्ने भूमिका निर्वाह गर्न सक्नु भएन, त्यो मेरो आक्षेप हो, मेरो आरोप छ, होइन? अब व्यक्तिगत लक्ष्मीकृष्ण सुवेदी र गंगाराम तिवारीको सम्बन्ध अर्को पनि हुनसक्छ, त्यतातिर म गइनँ, होइन? त्यो चाहिँ महासङ्घको अध्यक्ष भइसकेपछि महासङ्घीय सोचका आधारमा त्यहाँ सबैभन्दा पीडित शोषित ती विद्यालय कर्मचारीका विषयमा अन्तिमसम्म अडान राखेर ल भएन अथवा यो हुने भयो भनेर भन्न पर्ने हो। मेरो मुख्य माग नै त्यही हो। तलबमान किन भएन? यो कारणले भएन होइन। सरकारको आर्थिक भारका कुरा होला होइन, विभिन्न कुराहरू आउन सक्छन्। अब केही केही त्यहाँ कर्मचारीका साथीहरूले फेरि त्यो मन्त्रालयका कर्मचारीहरू सबै जाने नि त, यो कारणले दिन मिल्दैन, यो कारणले दिन मिल्दैन, यो सबै जानेका हुन्छन् उहाँहरू। फेरि कुन अक्षर कहाँनिर घुमाएर अरे कर्मचारीलाई त्यो सेवा सुविधाबाट हटाउने।
यहाँले आफूले पनि स्वयं भन्नुभयो जसरी मुलुकको पछिल्लो समयको अवस्था छ त्यो हेर्ने भने अलिकति आर्थिक भार पनि त बढ्ने देखिन्छ होइन? यदि सरकारले बुझाएको खण्डमा यहाँहरू पुरानै तलबमा भनौँ, शिक्षा ऐन अनुसार पुरानै तलबमा अहिले निरन्तरता दिइरहनु भएको छ, त्यो सहमत हो?
एकदमै एकदमै नै यस्तो छ, शिक्षा ऐन आइसकेपछि सेवा सुविधा सम्बोधन गर्ने कुरा वर्तमान अवस्थामा रहेको समितिमा रहेर प्रतिवेदनको तयारीमा रहेको त्यो शिक्षा ऐनको ड्राफ्टमा पनि हामीले हेरिराखेका छौँ होइन। कर्मचारीका सेवा सुविधाका विषयमा प्रश्न पनि पारिएको छ। तर अब 72मा संविधान जारी भयो, 3 वर्षमा शिक्षा ऐन ल्याउनु पर्ने हो सरकारले, 10 वर्ष भइसक्यो शिक्षा ऐन आएको छैन।
तर 10 वर्ष पनि बितिसकेको अवस्था छ।
अझै 10 वर्ष नघर्केला भन्न के छ र? केही छ र? छैन नि त।
छैन।
के छ आधार? आधार के छ त?
सरकारलाई दबावै दिनुपर्ने अवस्था हो।
सरकारलाई दबाब दिनै पर्छ। र हामीले महासङ्घको त्यो पछिल्लो समय अब गरेका त्रुटिलाई उहाँहरूले कसरी सम्बोधन गराउने तर्फमा लाग्नुहुन्छ त्यो उहाँहरूको जिम्मेवारी हो होइन। किन उहाँले गल्ती गरेपछि उहाँले सुधार्न पर्यो नि त। सम्बोधन गराउने कसरी सकिन्छ भन्ने उहाँहरू लाग्ने हो। हामी आफ्नो पक्षबाट लाग्छौँ, हामी लागिरहेको छ, हामी आफ्नो पक्षबाट लाग्छौँ, ताकि हामीले कुनै पनि विद्यालयका विद्यार्थी र अभिभावक र समाजलाई कुनै पनि असर नपार्ने गरी, असर नपर्ने खालको हामीले चाहिँ विरोधात्मक रूपमा कालोपट्टि बाँधेर आन्दोलनका कार्यक्रम घोषणा गरिसकेका छौँ होइन। त्यसो हुँदाखेरि हामीले नैतिक दबाब दिएर सरकारलाई होइन, अनि विभिन्न पार्टीका नेतागणहरूसँग भेट, हाम्रो पनि त क्षमता होला। अनि महासङ्घ भन्दैमा सबै महासङ्घको मात्रै बल हुने त हुन्न नि त। हामी पनि त 31-32 हजार छौँ त कर्मचारी, अनि 31-32 हजार कर्मचारी काठमाडौँ आएर उत्रियो भने के हुन्छ? त्यो महासङ्घले सोध्न पर्दैन?
विद्यालयको गतिविधि प्रभावित हुन सक्छ।
विद्यालयको गतिविधि प्रभावित हुन्छ, मुलुकको गतिविधि प्रभाव पार्छ। अन्त महासङ्घले के आफू मात्रै ठुलो भनेर हुन्छ? कसले ठुलो बनाएको महासङ्घलाई? हामीले होइन ठुलो बनाएको। हामी जस्ता अन्य कर्मचारी परिषदको एउटा संस्था भयो, आबद्ध संस्था, अन्य शिक्षकका सङ्गठनहरू मिलेर त महासङ्घ ठुलो बनाएको। अनि त्यहाँको तपाईँको अस्थायीका विषयमा, अस्थायी करारका विषयमा होइन, लगायतका विषयमा, अनि बाल शिक्षकको तोके बमोजिम, विद्यालय कर्मचारी बाल शिक्षकको तोके बमोजिम कति तोक्ने? एनले तोक्छ भन्नुहुन्छ अध्यक्षज्यूले, महासङ्घको अध्यक्षज्यूले एनले तोक्छ भन्नुहुन्छ।
त ऐन त जारी भएको अवस्था छैन नि फेरि।
एन कहिले आउँछ त? हाम्रो अडानै हो, एन कहिले आउँछ? एन लिएर जाने हो भनेको होइन उहाँले, कि बितिन्छ, कि जितिन्छ कि बितिन्छ भनेर तपाईँको के अरे भाषण तपाईँको सम्बोधन गर्दै बस्नु भएको होइन अध्यक्षज्यू।
सरकारले पनि अझै आश्वासन दिनुभएको छ।
अनि एन खै त? असारको 15 गते आउँछ, असारको 15 गते आएन फेरि आन्दोलनमा आउँछ। त्यस्तो पनि हुन्छ कोही सहमति? लाजको मर्नु होइन। हातमा के लिएर गयो? हातमा यहाँ आएका कर्मचारी साथीहरूले, शिक्षक साथीहरूले हातमा काठमाडौँबाट पुस्तकारी बोकेर जानुभयो। एन लिएर जानु पऱ्यो, पुस्तकारी बोकेर जानुभयो। हेर्नुहोस्, त्यस्तो अवस्था छ। त्यो भरमको खेती गर्ने होइन कि? भरमको खेती किन गर्नु? म यो भयो साथीहरू, जब कि उहाँले अघिल्लो दिन पनि भन्नुभएको छ सम्बोधनमा, हामी त्यहाँ भएका कुराहरू तपाईँहरूका मासमा लिएर आएर यो के भन्छ बानेश्वरमा होइन, तपाईँहरूका अगाडि प्रश्न पारेर अनि बल्ल हामी त्यहाँ जान्छौँ है साथीहरू भनेर अगाडि अघिल्लो दिन पनि बोल्नु भएको छ कि। अन्त कुरा पुरा गर्नुभयो उहाँले, त्यो गर्नु भएन।
त्यसको लागि यहाँहरू फेरि आन्दोलनमा उत्रिनु भयो।
अनि हामी त्यसका लागि आन्दोलनमा आउनु परेन। खम्तीमा पनि बसेर छलफल गरेर संवाद गरेर गएको कुरालाई कसले अस्वीकार गर्छ भनेको कि? उहाँ त त्यो छलफलै गर्न जानु भएन। किन कर्मचारी त तपाईँको अब मान्दै मान्दैन, हामी त मान्दैनौँ नि त, किन मान्छौँ? अनि शिक्षकको मागलाई चाहिँ तपाईँ के अरे मान्न पऱ्यो, कर्मचारीको मागलाई किन मान्ने हामीले?
सरकारले पनि कहीँ न कहीँ हेरेको दृष्टिकोणले हेरेको अवस्था हो कर्मचारीहरूलाई।
एकदमै एकदमै तपाईँको कर्मचारीलाई यदि तपाईँको काम गर्नुहुन्छ, शिक्षकभन्दा बढी काममा पनि खटिनुपर्छ होइन। अनि विद्यालयको गुणस्तर
गुणस्तरीय शिक्षा बनाउन जति एउटा शिक्षकको भूमिका छ त्यति नै सामुदायिक विद्यालयमा जति पनि कर्मचारीहरू उहाँहरूको
शिक्षकले पढाएर गुणस्तरीय शिक्षा दिनुहुन्छ, हामीले त्यहाँको वातावरण बनाउँछौँ।
यहाँले वातावरण बनाउनुहुन्छ।
हामीले प्रशासनिक काममा होइन, ल प्रधानाध्यापक र त्यहाँको कर्मचारी मिलेन भने विद्यालय बन्छ त
समन्वय त एकदमै आवश्यक छ नि।
होइन? सबैभन्दा नङ र मासुको सम्बन्ध भएको त कर्मचारी र प्रधानाध्यापक हो, अनि दुइटै मिलेर विद्यालय बन्छ क्या। हेर्नुहोस्, ओ त्यसरी हामी चाहिँ लागिरहने, हाम्रो भएभरको तपाईँको जीवनको समय होइन त्यहाँ व्यतीत गर्न पर्ने। अनि हामी चाहिँ अवकाश हुँदै गर्दाखेरि खाली हात बाहिर निस्किन पर्छ
राज्यले पनि कहीँ न कहीँ यहाँहरूमाथि ज्यादती गरिरहेको अवस्था।
एकदमै होइन। राज्यले त तपाईँको यो राज्यले त विभेद गरेको छ, गरेकै छ, अहिलेदेखि गरेर 2028 सालदेखि गर्यो विद्यालय कर्मचारीको हकमा होइन। अब तपाईँको सर्वोच्च अदालतले आदेश दिएछ एउटा 2064-67 सालमा विद्यालय कर्मचारी सर्भिस ल बनाएर सेवा सुविधा सुनिश्चित गर भनेर शिक्षा मन्त्रालय मौन बस्छ। हेर्नु अहिले 13 वर्ष 67 15 वर्ष भयो, हेर्नुहोस् न लाजको मर्नु।
अहिलेसम्म त्यो कार्यान्वयन भएको अवस्था छैन।
अनि हामीसँग पटक पटक गरेका सहमतिहरू छन् सरकारले, अनि शिक्षक महासङ्घले गरेका सबै कुरा मान्न पर्ने, अनि कर्मचारी पक्षसँग गरेका सहमति नमान्ने त्यो पनि हुन्छ कहीँ होइन। त्यसका बावजुद पनि हामी चाहिँ जस्तै यो तलबमान दिन मिल्दैन भन्ने कुराहरू केही केही आउन सक्छन्। अब आउन सक्छ भने हिजोका दिनमा माननीय देवेन्द्र पौडेल मन्त्री हुँदाखेरि मन्त्री स्तर निर्णय कसरी भयो त?
शिक्षा मन्त्री हुँदाखेरि।
कर्मचारी दुई तहका कर्मचारीको तलबमान यति यति जुन अहिले राखेको छ त्यही नै तलबमान गर्ने गरी मन्त्री स्तरीय निर्णय लेखेर अर्थ मन्त्रालय पठाएर उहाँ नै आफै भिड्नुभयो होइन। अब उहाँको असक्षमता अथवा सरकारको हेर्ने दृष्टि कर्मचारीप्रति होइन, अब त्यो हुँदाले पनि तत्कालीन समयमा देवेन्द्र पौडेल पनि कर्मचारी विद्यालय कर्मचारीको हकमा असक्षम त हुनुभयो होइन, तर आफूले गर्न पर्ने निर्णय चाहिँ उहाँले गरेर जानुभएको त्यो अवस्था छ। अनि 66 67 सालमा तपाईँको 63 64 साल अगाडि होइन विभिन्न पटक गरेका आन्दोलनमा 66मा गरेको आन्दोलनमा के छ भन्दाखेरि 2069 सालबाट तलबमान पाउने भन्ने छ क्या दुई तहका कर्मचारी। हेर्नुहोस्, अनि त्यो कसले गरेको भन्नु त? त्यो सरकारले गरेको सहमति हो नि, अझैसम्म कार्यान्वयन भएन।
तर अझै कार्यान्वयन भएन।
अनि अहिले आएर पछिल्लो समय जब कि यत्रो कर्मचारीहरू बिचरा 8,000 रुपियाँ तलब खानुहुन्छ, दार्चुलाबाट आउनुभएको छ, झापाबाट आउनुभएको छ, मुस्ताङबाट आउनुभएको छ, यता तपाईँको वीरगन्जबाट आउनुभएको छ होइन। अनि अलिकति लाज हुनु पर्दैन नैतिकतालाई होइन, अब यसलाई त हामीले गराउनुपर्छ भन्ने हुनु पर्दैन। महासङ्घको नेतृत्वले त्यसलाई एकदमै अडान लिएर जानुपर्ने होइन।
अहिले भनौँ जसरी सामुदायिक विद्यालयमा जति पनि कर्मचारी हुनुहुन्छ एउटा सामान्य रूपमा चाहिँ उहाँको तलबमानको अवस्था चाहिँ कस्तो छ एउटा प्रशासनिक देखेर?
यस्तो छ, अब विद्यालय सहायक भनेर छ जो लेखापाल, उहाँहरूको चाहिँ 13,500 छ। अनि विद्यालय सहयोगी भनेर छ, उहाँहरूको चाहिँ 8,000 रुपियाँ नेपाल सरकारको सङ्घीय अनुदान जान्छ होइन, अनुदान सम्बन्धित विद्यालय कर्मचारीकै नाममा जान्छ होइन।
नेपाल अनुदान बापत नै जाने भयो।
अनि तपाईँको विभिन्न अस्थायी प्रकृतिका शिक्षक, अनुदानका शिक्षक, राहतका शिक्षक, करारका शिक्षकले पुरा तलब खान पाउने कानुन बन्ने। अनि
रातका शिक्षकले पनि यहाँले भन्नुभएछ पुरा तलब पाउने, तर त्यही विद्यालयमा जो कार्यरत कर्मचारी हुनुहुन्छ होइन, जसले चाहिँ अलिकति भनौँ समय पनि त अलिक बढी व्यतीत गर्नुहुन्छ।
त्यही त समय पनि बढी व्यतीत गर्नुपर्छ। अनि त्यो तपाईँको त्यहाँको विद्यालयको भौतिक संरचनादेखि लिएर होइन आर्थिक प्रशासनिक काममा अब कतिको व्यतीत हुन्छ समय होइन, त्यो तपाईँहरूलाई पर्सनली थाहा छ प्रशासनिक काम कतिको झमेलो छ। अनि अर्को कुरा, त्यही सँगसँगै काम गर्ने कर्मचारीलाई अनि दिन नहुने भन्ने कहीँ हुन्छ? कस्तो विडम्बना हो। अनि यो विडम्बनामा गुज्रिएका कर्मचारी अहिले त्यत्रो झापादेखि मैले अहिले पनि झापा, दार्चुला होइन, यता चाहिँ मुस्ताङ, यता तपाईँको तराई क्षेत्रबाट सब कर्मचारीहरूको बलले त अहिले महासङ्घले यत्रो आन्दोलन अगाडि बढायो।
यहाँहरूको पनि ठुलो भूमिका छ त्यसमा।
हाम्रो तपाईँको हामीले त यतिसम्म भन्यौँ कि त्यो चाहिँ महासङ्घले लेख्न सकेन होइन, विद्यालयमा तालचा चापी लगाएर आउनुहोस् भनेर लेख्न सक्यो? सकेन नि त विज्ञप्तिमा।
तर यहाँहरूले आह्वान गर्नुभयो।
हामीले त तपाईँको आदरणीय विद्यालय कर्मचारीहरू तपाईँहरू ताला चाबी लगाएर विद्यालयको ताला चाबी बोकेर आउनु होला, त्यसको सम्पूर्ण जिम्मेवारी भोलिका दिनमा परेका सबै जिम्मेवारी हामी वहन गर्नेछौँ भनेर हामी नेतृत्वले बोलेका छौँ। त्यो सानो कुरा होइन, बोल्न सक्ने आँट हुन पऱ्यो नि त होइन, किनभने हामीले गर्थ्यौँ र हामी बोल्यौँ र हाम्रा साथीहरू कति उपस्थित हुनुभयो। अनि त्यो 8,000 खाएको मान्छे एक महिना बस्दाखेरि कति खर्च भयो होला, त्यहाँतिर ध्यान दिनु, त्यहाँनिर ध्यान जानु पर्ने हो कि होइन? शिक्षकले त ल 32,000 35,000 40,000 खानुहुन्छ होइन, 50,000 खानुहुन्छ, 60,000सम्म खानुहुन्छ, 70,000सम्म खानुहुन्छ। कर्मचारी बिचरा 8,000 खाने, 13,500 खानेको यहाँ बस्दा कति खर्च भयो होला होइन। अब अहिले त धेरै आशावादी थियौँ हामी, धेरै आशावादी थियौँ।
यसलाई चाहिँ निराशामा परिणत गरेको छ महासङ्घले होइन। यो महासङ्घले कुन बाटोबाट यसलाई चाहिँ सम्बोधन गराउने महासङ्घको जिम्मेवारी हो, त्यो उनीहरूले जानुन्, महासङ्घले जानोस् होइन। हामी आफ्नो पक्षबाट हामी आफ्नो तरिकाले लाग्नेछौँ र सरकारबाट सम्भवतः अहिले हामीले जारी गरेको आन्दोलनमा पनि सरकारको ध्यान आकर्षण भइरहेको छ। हामीले हिजै मात्र शिक्षा मन्त्रालय लगेर त्यो ध्यान आकर्षण पत्र अस्ति प्रधानमन्त्री कार्यालयमा पनि लगेर बुझाइसकेका छौँ होइन। अब उहाँहरूबाट
सरकारबाट यहाँले सकारात्मक नै पाइरहनु भएको छ, सङ्केतहरू पाइरहनु भएको छ।
एकदमै सकारात्मक छ, जहाँसम्म हामीले तत्काल लिन पर्ने कुरा र पछि लिने कुरा होइन लाई हामी चाहिँ सरकारले सम्बोधन गर्छ भन्ने चाहिँ हामी धेरै आशावादी छौँ। र हाम्रो पक्षमा हामी कुनै राजनीतिक दलको शुभेच्छुक संस्था, भातृ संस्था केही नभए पनि, कुनै राजनीतिक दलसँग आस्था राख्ने संस्था नभए तापनि होइन, हामीमा पनि हाम्रो शक्ति छ, हामीमा पनि हाम्रो शक्ति छ। हाम्रा राष्ट्रिय समितिका साथीहरू, जिल्ला तहमा रहनुभएका साथीहरू कहीँ न कहीँ कुनै न कुनै राजनीतिक दलसँग त जोडिनुहुन्छ त होइन। अनि उहाँहरूको शक्ति हुन्न, हाम्रो शक्ति छैन। अनि
अब यहाँहरूले अहिले जसरी कालोपट्टि बाँधेर भनौँ सामुदायिक विद्यालयमा नै एउटा विरोध जनाइरहनु भएको अवस्था पनि छैन, त्यसले गर्दाखेरि अब लामो समयसम्म विद्यार्थीहरू जो हुनुहुन्थ्यो उहाँहरू त यसै पनि मानसिक रूपमा त अलिकति छेदविच्छेद हुनुभएको अवस्था थियो होइन।
एकदमै एकदम
थप यो कुराले गर्दा चाहिँ एउटा उनीहरूको मानसिकतामा चाहिँ अलिकति आघात पुग्ने देख्नु भएको छ नि यहाँ।
नै हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि हामी पनि यो मिडियाहरू मार्फत पनि भनिराखेका छौँ होइन, आम विद्यालय र विद्यार्थी र अभिभावकहरूमा हामीले के चेतना दिन चाहन्छौँ त भन्दाखेरि हामीले विद्यालयले त्यहाँ उठाउने शुल्क, जुन शुल्कबाट हामी जस्ता कार्यरत विद्यालय कर्मचारीहरूमा केही पारिश्रमिक थप गरेर पारिश्रमिक उपलब्ध गराइएको छ होइन, त्यो शुल्क उठाउन नपर्ने अवस्थालाई हामीले सरकारसँग सम्बोधन गराउने तयारीमा छौँ
सङ्घीय सरकारबाट नै सम्बोधन गराउने तयारीमा यहाँहरू हुनुहुन्छ।
सङ्घीय सरकारबाट। किन भन्दाखेरि अब हामीले हाम्रो सुविधा सुनिश्चित भयो भने त अनि त्यहाँ फी किन उठाउने? अनि सरकार पनि अलिकति यो तपाईँको नैतिकता नभएको सरकार भयो कि, यो सरकार मात्रै होइन कुनै पनि सरकार। 72को संविधानले निःशुल्क शिक्षा भनेको छ, खै त निःशुल्क शिक्षा छ कहीँ?
तर सामुदायिक विद्यालयले पनि अहिले त एउटा मासिक फीको रूपमा पनि उठाइरहेको अवस्था।
मासिक फी होइन, तपाईँको मिडियाहरूमा पनि बेला बेला आइरहन्छ, कहीँ 8,000 10,000 रुपियाँले लिएर भर्ना गर्ने त्यो अवस्थाबाट त तपाईँको अलिकति होइन, तपाईँ कम्तीमा पनि त्यो अवस्थाबाट मुक्त हुने वातावरण बन्छ अभिभावकहरू पनि होइन। र आम सबै मुलुकभरिका बालबालिकाले सहज रूपमा विद्या आर्जन गर्ने अवसर पनि प्राप्त गर्नुहुन्छ भन्ने कुराले पनि हामीले चाहिँ त्यो बाटोबाट पनि हामी अगाडि बढेका छौँ, ताकि हामीले हाम्रो सेवा सुविधालाई केन्द्रित गर्दै गर्दाखेरि हाम्रो सेवा सुविधामा सरकार सम्बोधन गर्दै गर्दाखेरि सरकार र मुलुकका होइन ती बालबालिकाले के पाउँछन् त भन्ने कुरा पनि हामीले त्यहाँ अडान, त्यो हाम्रो चाहिँ एउटा विश्लेषण होइन निकास निकालेर हामी अगाडि बढिरहेका छौँ। र अर्को कुरा, गुणस्तरीय शिक्षामा शिक्षकले पढाएर उत्पादन राम्रो गर्नुहुन्छ होइन, हामीले त्यो माहौल मिलाइदिन्छौँ। हेर्नुहोस्,
त्यो वातावरण बनाउने काम चाहिँ कर्मचारीहरूले गर्नुहुन्छ।
प्रशासनिक कर्मचारीले हो नि त होइन, ठुलो भूमिका त निर्वाह गरेका छन्। अनि त्यही विद्यालय कर्मचारीले तपाईँको के अरे जसले चाहिँ सबै व्यवस्थापन गर्न पर्ने होइन, सबै कुरामा भूमिका धेरै निर्वाह गर्न पर्ने, अनि समय धेरै खर्च गर्नुपर्ने, अनि तिनै कर्मचारीलाई तपाईँको विभेद गरेर, शिक्षकका नेतृत्वले विभेद गरेर अनि आफ्ना सुविधालाई मात्र सम्बोधन गराउन लाग्ने, यो त एकदम गैर जिम्मेवारी नेतृत्व भयो नि त होइन। हाम्रो आरोप त्यति हो। दुई त जुन एउटा चाहिँ विधा सुनिश्चित हुनुपर्छ, अर्को यो दुर्गम भत्ताको सुनिश्चित हुनुपर्छ र तलब चाहिँ के कति हुने हो त्यो हामीसँग बसेर छलफल गरेर जानुपर्छ।
त्यही लेभलमा लान नसकेला तर तलबमा
होइन, हामीलाई थाहा छ त मुलुकको आर्थिक अवस्था के छ कसो, त्यो हामीलाई पनि त बुझ्छौँ, हामी पनि त नेपाली नागरिक हौँ होइन। यत्रो तपाईँको देशैभरिको 31-32 हजारको नेतृत्व गरेको छु, कहीँ न कहीँ न केही न केही त बुझेर मात्र नेतृत्व दिएको आउन् साथीहरूले पनि मलाई होइन। त्यो कहाँनिर के गर्न सकिन्छ त भन्ने कुरा ल्याउनु पर्छ कि
सरकार अलिकति लचक भएको खण्डमा यहाँहरू पनि थोरै लचक चाहिँ हुनुहुन्छ।
एकदम। किनभने आन्दोलनकर्मी र जुन सम्बोधन गर्ने सरकार होइन, दुवै लचकतामा गएर सम्बोधन चाहिँ गराउने वातावरण हामी पनि तयारी छौँ र नेपाल सरकार पनि तयार हुनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ।
जसरी कर्मचारीहरू हुनुहुन्छ विद्यालयको, उहाँहरूको दरबन्दीको अवस्था चाहिँ भनौँ कसरी दरबन्दी हुने गरेको छ अहिले एउटा सामुदायिक विद्यालयमा?
यस्तो छ, अब कस्तो छ भन्दाखेरि विद्यालय व्यवस्थापन समितिले नियुक्ति गर्ने भन्दा पनि विद्यालय व्यवस्थापन समितिले कस्तो गरेको छ भन्दाखेरि पछिल्लो समय चाहिँ जब विद्यालय कर्मचारीहरूको अनुदान जाने 67बाट अनुदान जाने सुरु भयो, त्यति बेलादेखि कुनै पनि कर्मचारी त्यहाँ छोड्नु भयो जागिर होइन भने जसरी शिक्षकले शिक्षक नियुक्ति गरिन्छ नि त्यस्तै प्रक्रिया हो। अस्थायी शिक्षकहरू जसरी नियुक्ति गरिन्छ ठिक सेम उस्तै प्रक्रियामा नियुक्ति हुनुभयो।
विद्यालय व्यवस्थापनको सिफारिसमा स्थानीय तहबाट यहाँ
स्थानीय तहबाट त्यो तपाईँको विज्ञापन खोल्ने अनुमति हुन्छ। विज्ञापन खोलिसकेपछि विज्ञापनमा आवेदन दिनुहुन्छ होइन। आवेदन दिइसकेपछि त्यहाँ परीक्षाका यो प्रणालीहरू के के छन् त्यो एउटा तयारी हुन्छ र त्यसपछि चाहिँ त्यो कर्मचारीहरू नियुक्ति भएको अवस्था छ।
अहिले नातावाद चाहिँ हाबी छैन भनेपछि।
छैन, अहिले छैन। अहिले पछिल्लो समय चाहिँ त्यस्तो छैन। केही समय अलिक नै अगाडिहरू त्यस्ता कुराहरू आइरहन्थे, तर पछिल्लो समय चाहिँ एकदम खुलस्त छ होइन, प्रष्ट रूपमा बाहिर सबैले खुल्ला प्रतिस्पर्धा एकदम एकदमै।
खुला प्रतिस्पर्धाबाट नै गइरहेको अवस्था छ।
अनि त्यस्तो कर्मचारी त्यसरी नियुक्ति भएका कर्मचारीको सेवा सुविधा दिन पर्दैन सरकारले। त्यहीसँगै नियुक्ति भएको शिक्षकले सुविधा पाउने, त्यहीसँगै नियुक्ति भएको त्यही प्रक्रियाबाट नियुक्ति भएको कर्मचारीको लागि तलब दिनु पर्दैन होइन। अब यो एकदमै विडम्बना छ। अब सरकारले सम्बोधन गर्न पर्छ होइन। अब ऐन आइसकेपछिका सुविधा मैले अहिले पनि भने ऐन आइसकेपछि के के पाउँछ त्यो पछिका कुरा भए होइन, पेन्सन नै पाउला, यस्तै गर्ला, ती पछिका कुरा भयो नि त।
जसै यहाँले अवकाश पाउनुभयो भने त्यस बापत सरकारले केही अनुदानहरू यहाँलाई उपलब्ध गराउने गरेको छ कि छैन अहिलेको अवस्थामा?
मैले निस्किने बेला मान्नुहोस् यताउता गएर 20,000 रुपियाँ तलब पाएँ भने त्यो अन्तिम महिनाको 20,000 रुपियाँ तलब बुझ्नै घर जाने।
भनेपछि जति पनि योगदान गरिन्छ त्यो जीवनमा भनौँ त्यो चाहिँ सरकारबाट चाहिँ त्यस्तो केही पनि यहाँले चाहिँ पाउनु भएको छैन।
हामीले सरकारलाई हाम्रो योगदान जाने भयो होइन, हाम्रो जीवन जाने भयो नि त। 20औँ वर्ष, 40औँ वर्ष, 30औँ वर्ष विद्यालयलाई हामीले चाहिँ योगदान गरिने भयो, तर सरकारबाट
योगदानमा आधारित भएर केही पनि यहाँले चाहिँ पाउनु।
केही पनि छैन। अहिले पनि त्यस्ता साथीहरू धेरै हुनुहुन्छ। अहिले लोकबहादुर चन्द भन्ने कञ्चनपुरको 42 वर्ष जागिर गरेको कर्मचारी मुद्दा हाल्दै लड्दै हिँडेको हिँडेको गर्नुभएको छ, हेर्नुहोस्। अनि त्यो मन्त्रालयले कहिले कहाँ घुमाइन्छ, कहिले कहाँ घुमाइन्छ, कहिले कहाँ घुमाइन्छ, बिचरा अहिले चाहिँ 3 महिना भयो उहाँ बसेको होइन। अब हामीसँग आउनु भएको छ, हामीसँग सम्पर्क पनि भइरहन्छ, अब हामीले पनि पहल गरिरहेका छौँ। अनि यस्तो मुलुक छ कि 42 वर्ष जागिर गरेको कर्मचारीलाई यति सुविधा दिउन त भनेर म सर्वोच्च अदालतले दिएर आदेश दिएर जाँदाखेरि पनि दिन्न। कस्तो विडम्बना छ। अनि यो मुलुक कसरी चल्या छ होइन, कसले चलाएको छ?
अब नेपाल शिक्षक महासङ्घसँग अब पछिल्लो समय यहाँहरू भनौँ जसरी आन्दोलनमा उत्रिनु भएको छ र उहाँसँग असन्तुष्टि भनौँ चरम रूपमा नै यहाँले पोखिरहनु भएको अवस्था छ, अबको आगामी दिनमा चाहिँ यहाँको समन्वय हुन्छ कि हुँदैन?
एकदमै यस्तो छ। अब समन्वय नै हुँदैन भन्ने कुरा चाहिँ नहोला होइन, तर समन्वय भन्दा पनि अब हिजोको दिनमा भन्दा पातलिन्छ।
अलिकति त्यो सम्बन्ध चाहिँ अलिकति खाडल चाहिँ बनेकै अवस्था हो अहिले।
खाडल त भइसक्यो, खाडल त भइसक्यो होइन, तर हिजोको दिनमा जस्तो सम्बन्ध हुन्न महासङ्घसँग होइन। हामी पनि आफ्नो नेतृत्व, हामी पनि सक्षम छौँ भन्ने हामी पनि देखाउनेछौँ। सरकारलाई महासङ्घले चिन्छ, शिक्षकलाई चिन्नुहोस् न त, अनि कर्मचारीलाई चिन्नु परेन। हामी पनि कर्मचारीलाई सरकारले चिनाएर छाड्छौँ। हेर्नुहोस्, हामीसँग पनि त्यति शक्ति छ। महासङ्घ शिक्षकहरूको हो भन्ने कुरा हो भने उहाँहरू जानु होला, शिक्षक महासङ्घ भनेर जानु होला होइन। भोलिका दिनमा यदि आइपर्दाका बखतमा हामीले विद्यालय कर्मचारी परिषद भन्ने जुन साझा संस्था छ होइन, यसलाई चाहिँ महासङ्घको रूप दिएर हामी अगाडि बढ्ने तयारीमा छौँ। यो पनि त्यो महासङ्घका अन्य शिक्षकका सङ्घ सङ्गठनका नेतृत्वहरूले राम्रोसँग मनन गरेर बुझ्दा हुन्छ। भविष्यमा यहाँसम्म जाने अवस्थामा छ है
अबका दिनमा चाहिँ सरकारै हुँदैन।
होइन। सरकारले नहुने हुँदैन, तर वर्तमान अवस्थासम्म
जसरी विगतमा भनौँ एउटा घटकको रूपमा रहेको थियो त्यो चाहिँ नहुन सक्छ।
जसरी शिक्षक महासङ्घले आन्दोलन गर्ने बित्तिकै कर्मचारी हुर्र आउँथ्यो नि, अब त्यो अवस्था हुँदैन। यति त मैले यो मिडियाबाट प्रष्ट रूपमा भन्छु, किन हामीलाई भर्याङ बनाउने,
तर चढ्ने चाहिँ महासङ्घ।
चढ्ने चाहिँ शिक्षकका नेताहरू, अब त्यो अवस्था आउँदैन। हामी विश्वास गर्छौँ, मुख्य कुरो विश्वास गर्नुपर्छ। विश्वास कतिसम्म गर्ने? विश्वास एकचोटि विश्वासघात गरेपछि भइगयो त, पटक पटक विश्वासघात त गर्नै पर्दैन होइन। एउटा अवगुण, एउटा गुणले 99 वटा अवगुणलाई मार्छ भन्छ नि होइन। खै त गुण के गुण छ कर्मचारीप्रति? के गुण लगायो महासङ्घ? केही छ? केही पनि छैन होइन। ऐनमा तोकिए बमोजिम गरे त्यो त हामीले पनि जानेका थियौँ, त्यतिखेर हामीले पनि जानेका थियौँ, प्रस्तावित ऐनमा पनि लेखेकै छ।
त्यही कुरा लेखेर कर्मचारीको यस्तो हुन्छ भनेर अपवाह फैलाइदिने, त्यो त गलत भयो नि त, होइन?
अब यहाँले जसरी असन्तुष्टि राखेर अब जेठ 9 र 10 गते सडक आन्दोलन नै गर्छौँ भनेर घोषणा पनि गरिसक्नु भएको अवस्था छैन।
हजुर हजुर, एकदम एकदम एकदम
सरकारले यदि यहाँको माग सम्बोधन नगरे अबका दिनका कार्यक्रम चाहिँ कस्तो हुन्छ यहाँको?
यस्तो छ। हामी 9 र 10 गते त हामी उतार्छौँ विद्यालय कर्मचारी, होइन? अब बजेट केन्द्रितलाई पनि हामीले ध्यान दिने हो। त्यति बेला 15 गते बजेट सम्बोधन हुन्छ नि त, होइन? त्यो कुरालाई पनि ध्यान केन्द्रित गर्दै अब 9, 10, 11, 12, 13, 15 गतेसम्म पनि जान सक्छ, होइन?
आन्दोलन लम्बिन सक्छ।
लम्बिन सक्छ।
सरकारले माग सम्बोधन नगरे यहाँहरू आन्दोलनरत नै आन्दोलनमै जानुहुन्छ।
हामी विभिन्न चरणका आन्दोलन पहिला 9 र 10 गते गर्छौँ, त्यसपछि फेरि राष्ट्र समितिको बैठक बसेर, होइन, आवश्यकता अनुसारको आन्दोलनको कार्यक्रम, होइन, सबै साथीहरूको सुझाव कलेक्ट जम्मा गरेर अनि राष्ट्रिय समितिको निर्णय गरेर जिल्ला अध्यक्ष सहितको बैठक राखेर बल्ल निर्णय गरेर हामी अगाडि बढ्छौँ।
हस्, अब कार्यक्रमको लगभग हामी अन्त्यतिर पनि आइसकेका छौँ। यहाँको व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
एकदम धन्यवाद। सबैभन्दा यो सरकार टेलिभिजनबाट विद्यालय कर्मचारी अहिले पछिल्लो समय पीडामा छ, होइन? विद्यालय कर्मचारीको सम्बोधन सरकारले गर्नुपर्छ भन्ने एउटा चाहिँ मनसाय राखेर जुन मिडियाबाट आम न्यायप्रेमी जनताहरूमा, होइन, न्यायप्रेमी जनताहरूमा जुन यो अवसर राख्ने मौका दिनुभयो र यसका लागि नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दछु र मेरो व्यक्तिगत गंगाराम तिवारीको तर्फबाट पनि हार्दिक आभार गर्दछु। र आम विद्यार्थीहरू, अभिभावकहरू र विद्यालय कर्मचारी साथीहरू, आफ्नो कामलाई पहिलो प्राथमिकता दिनुहोला, होइन? काम गरिसकेपछि माम माग्न सजिलो हुन्छ हामीलाई पनि। अनि अभिभावक, आदरणीय अभिभावकज्यूहरू, विद्यार्थीज्यूहरू र बुद्धिजीवी वर्गज्यूहरू, विद्यालय कर्मचारी पीडित छन्, विद्यालय कर्मचारीका सेवा सुविधा सरकारले सम्बोधन गर्नुपर्छ भनेर विभिन्न ठाउँमा यहाँहरूले त्यो तपाईँहरूले मौका पाएका बेलामा भनाइ राखिदिनका लागि पनि मैले हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार।
नमस्कार। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीसँग कुराकानी गर्यौं। यो सँगसँगै म कार्यक्रम प्रस्तोता विद्या तामाङ पनि बिदा हुन चाहन्छु। नमस्कार।